धरान तथा धरान बाहिर र विदेशमा रहेका धरानेहरू समेत धरानको फुटबल खेलको विकासका लागि निरन्तर अग्रसर बन्दै गएका छन्। धरानलाई खेलकुदको सहरको रूपमा चिनाउने अभियानसँगै उनीहरू निरन्तर लागि परेका छन्। एक रिपोर्ट। धरान फुटबल क्लबका तर्फबाट पहिलो बुढासुब्बा गोल्ड कपमा कप्तानी गरेका पूर्व कप्तान राजु लिम्बुले धरानको खेलकुद गरिमा अझै उच्च बनाउन सबैको एकजुट सहयोग आवश्यक रहेको बताउनु भएको छ। हाल युकेमा रहँदै आउनुभएका लिम्बुले धरान 17 एन्फा एकाडेमीको अवलोकन पश्चात बोल्दै भौतिक संरचना र खेलाडी उत्पादनमा उल्लेख्य सुधार भए पनि अझै पनि राज्यको पर्याप्त लगानी नहुँदा कठिनाई रहेको बताउनुभयो।
सर्वप्रथम हाम्रो एन्फा एकाडेमीको प्रेसिडेन्ट किशोर राईज्यूले एउटा सानो हाम्रो लागि एउटा प्रोग्राम राख्नु भएको थियो। अनि यहाँ आए, यहाँ आएर जस सबै नानीहरूको उहाँले हामीलाई एक्सप्लेन गर्नुभयो। हेर्दाखेरि looks very good ANFA academy होइन। सायद मलाई यो लाग्छ हाम्रै पाला पहिलो बुढा सुब्बा गोल्ड कप म आफै खेलेको पनि हो होइन। त्यति बेला भर्खर सुरुवात गर्नुभएको थियो किशोर भाइले। सायद धरानमा किशोर राईले एउटा फुटबल जगतमा उहाँले आफ्नो यत्रो then दिनुभएको छ। यसलाई हामी रेस्पेक्ट गर्दै आउँदो दिनहरूमा एन्फा एकाडेमी राम्रो होस् भन्ने हाम्रो चाहना।
धरान समाज युकेकी वरिष्ठ उपाध्यक्ष चन्द्रकला थेवे लिम्बुले पनि विदेशमा रहेका धराने समुदायले बुढासुब्बा गोल्ड कप लगायतका खेलकुद कार्यक्रममा निरन्तर सहयोग गर्दै आएको बताउनुभयो। उहाँले भविष्यमा पनि निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
अलिकति हामीले खेलकुदलाई मात्रै प्रायोरिटी दिएको छौँ होइन। जस्तो अब धरानमा यही अल्फा एकाडेमीलाई भनेर पहिलादेखि अलिकति त्यो कुराहरू आइरहेको थियो र बुढो सुब्बा गोल्ड कपलाई अलिअलि हुन्छ होइन। त्यही हो, अब त्यसले गर्दाखेरि अब धेरै चाहिँ गर्न सकिँदैन, थोरै थोरै गरेर अब एउटा संस्थाबाट मेम्बरबाट गरेको मैले महसुस गरिराखेको छु।
धरानको फुटबल खेलकुद विकासका लागि अखिल नेपाल फुटबल संघ एन्फाले सञ्चालन गरेको एन्फा एकाडेमीले समेत धेरै सहयोग पुर्याएको छ। विक्रमसम्म 2057 सालदेखि सञ्चालनमा आएको एन्फा एकाडेमी धरानको ग्रासरुट स्तरमै खेलाडी उत्पादनमा जोड दिँदै आएको छ। एकाडेमीले आगामी 10 वर्षभित्र आफ्ना प्रशिक्षित खेलाडीहरूलाई विश्वकप खेलाउने महत्वाकांक्षी योजना अघि सारेको कोशी प्रदेश फुटबल संघका अध्यक्ष किशोर राईले बताउनुभयो।
उत्कृष्ट खेलाडीबाट उत्कृष्ट नेपालको टिम बनाएर चाहिँ अब हाम्रो लक्ष्य, अब पालो युवा पिँढीको लक्ष्य, हाम्रो तयारी विश्वकपको। यो नारा, यो अभियानबाट पनि नेपाली फुटबललाई संसारभरि नै चिनाउने र चाहिँ संसारको ठुलो बजारलाई, ठुलो व्यवसायलाई पनि नेपालले त्यो एउटा चाहिँ स्थान चाहिँ त्यहाँ चाहिँ स्थापित गर्ने भन्ने कुरामा हामी एन्फा अगाडि बढिरहेको छ। र त्यही अनुरूप एन्फाको एउटा चाहिँ महत्त्वाकांक्षी परियोजना अनुसार हामीले पाँचौँ ब्याच जुन अहिले यहाँ खेलाडीहरू राखिरहेको छु, यो खेलाडीलाई 10 वर्षभित्रमा चाहिँ यो एसियाको सुपर 8मा पुग्नको लागि पनि त्यो किसिमको चाहिँ एउटा चाहिँ तयारी, त्यो किसिमको रणनीति, त्यो किसिमको लगानी एन्फाले गरिरहेको।
धरानको फुटबल विकास अब संस्थागत र व्यावसायिक मोडतर्फ उन्मुख हुँदैछ। क्लब, पूर्व खेलाडी र प्रवासी धरानेहरूको संयुक्त प्रयासले धरानलाई फेरि फुटबलको राजधानी बनाउने विश्वास गरिएको छ। यसमा सबैको साथ सहयोगको खाँचो भने आवश्यक रहेको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।